आफ्नो मनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले त समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीले दिएको छैन, बजेट पनि खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर
बहिष्कार तपाईँहरूको मात्र हो कि अरू पनि हो?
भन्ने छ के?
अध्यक्ष, अरू पनि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको
हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ भनेको अब कराउने मात्र काम हुन्छ कि
यो त
निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूको?
पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरू मान्ने मान्छे मात्रै हो।
तपाईँलाई हेप्यो है क्या?
हजुर, हेप्न कसैले पनि सक्दैन।
प्रतिपक्षहरूलाई
एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन,
हेप्न सक्दैन, हेप्ने कोसिस चाहिँ
पारित गर्ने भन्ने कुरा
अस्ति नीति तथा कार्यक्रम तयार पार्नुभयो र राष्ट्रपति दिनुभयो, राष्ट्रपतिले वाचन गरेर सुनाउनु भयो र अहिले आएर के भइदियो भन्दाखेरि प्रधानमन्त्री आउनु भएन। आज प्रधानमन्त्रीले सबै चाहिँ तपाईँको चाहिँ संसदहरूको जवाब दिनुपर्छ। किन भन्दाखेरि सबै संसदको जवाब दिनु भनेको जनताको जवाब दिनु हो, अनि जवाबदेहीबाट भाग्ने प्रधानमन्त्री भनेको त यो त तपाईँको त त्यसै पनि यो तपाईँको चाहिँ देश चलाउनु योग्य रहेन भन्ने खालको सन्देश दिएको छ। त्यसै कारणले गर्दाखेरि प्रतिपक्षका साथीहरू सबैले त्यहाँ चाहिँ आजको चाहिँ संसद बहिष्कार गरिरहनु भएको छ। यसमा चाहिँ हामी चाहिँ सदन छोडेर बाहिर निस्केका छौँ।
अरू प्रतिपक्षी दलहरूले पनि विरोध गर्नुभएको छ, भित्रै हुनुहुन्छ, तपाईँहरूले चाहिँ बहिष्कार गर्नुभयो।
सबैले गर्नुभएको छ।
भनेको यो विरोध कतिन्जेलसम्म रहन्छ? अब
यो जबसम्म प्रधानमन्त्री आउनुहुन्न तबसम्म रहन्छ।
प्रधानमन्त्री मार्फत तपाईँहरूले के खास खोज्नु भएको माग के हो हजुरहरूको?
सुन्नु न, सरकारले ल्याएको 100वटा नीति तथा कार्यक्रममा हाम्रो अब्जेक्सनहरू अथवा हाम्रो सुझावहरू त्यहाँ संशोधनको थुप्रै चाहिँ संशोधनको मागहरू पनि कति मान्यहरूले गर्नुभएको छ। तर त्यसमा चाहिँ हामीले चाहिँ के संशोधनको भन्दा पनि त्यसमा हामीले चाहिँ सुझावको चाहिँ थुप्रै मुद्दा लिएर आएका छौँ। त्यसमा प्रधानमन्त्री सुन्नुपर्छ कि पर्दैन? यदि कस्तो अवस्थामा प्रधानमन्त्री नआउँदा हुन्थ्यो भने कि त अर्थमन्त्रीले चाहिँ यो सबै देशको चाहिँ कार्यक्रम तथा नीति कार्यक्रम तयारी गर्ने भन्ने नीति हुनु पर्यो, कि त प्रधानमन्त्री देशभन्दा बाहिर कतै चाहिँ भ्रमणमा विशेष कामले गएको हुनुपर्थ्यो, कि त चाहिँ सिकिस्त अस्ति स्वास्थ्यका कुरा पनि कता कता आएपछि स्टार्टर चाहिँ काट्यो भन्ने सुनियो, कि त प्रधानमन्त्रीज्यू सिकिस्त बिरामी भएको चाहिँ हस्पिटलको रिपोर्ट कम्तीमा त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद, यति हो भन्ने।
आज कार्यक्रम चाहिँ पाँचवटा विषय छ। त्यो पाँचवटा विषयमा 3 नम्बरमा चाहिँ सामान्य प्रधानमन्त्री हो। अस्ति 28 गते सम्माननीय राष्ट्रपतिज्यूबाट नीति कार्यक्रम प्रस्तुत गर्नुभएकोमा आज चाहिँ के छ भने प्रश्नोत्तर कार्यक्रम छ र त्यसमा चाहिँ
भनेपछि प्रश्न गर्ने दिनु भएन?
प्रश्न अहिले सुरु भएको छैन, प्रश्न गर्ने दिएको छैन। र प्रधानमन्त्रीज्यू चाहिँ के छ भने हरेक त्यसको संशोधन सम्बन्धमा नीति करेक्सन डिरेक्सन सम्बन्धमा चाहिँ के छ भने प्रधानमन्त्रीज्यूले सुनिदिनुपर्छ र जवाब दिनुपर्छ र प्रधानमन्त्री स्वयं उपस्थित हुने कार्यक्रम राखेको छ र अहिलेसम्म प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। प्रधानमन्त्री उपस्थित हुनैपर्छ, नत्र चाहिँ बैठक आजको सदन चल्न दिँदैन भनेर।
तर चलिरहेको त भित्र त सदन।
अहिले चाहिँ के छ भने अहिले चाहिँ सभामुखले चाहिँ के भने बोलिदिनु भएछ। अहिले चाहिँ के छ भने विरोधी दलका नेता र सबै पार्टीका नेताहरूलाई बोल्न दिनुभएछ र अहिले बोलिरहेको हो कि प्रधानमन्त्री यदि आउनु भएन भने आज चाहिँ सदन चल्न दिँदैन भनेर सबै प्रतिपक्षीका पार्टीका सबै नेताहरूले, सबै सांसदहरूले।
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूबाट के जवाब चाहनुभयो?
नीति तथा कार्यक्रमको मूल जिम्मेवारी कार्यपालिकाको तर्फबाट प्रधानमन्त्रीले लिनुपर्छ। अस्ति रोस्टममा उहाँले नीति तथा कार्यक्रमको औपचारिकता पुरा गरे पनि अन गर्न उहाँले सक्नु भएन र बिचैमा उहाँले प्रस्तुतिको बिचमा राष्ट्रपतिको सम्बोधन हुँदाहुँदै उहाँले त्यसलाई बहिष्कार गरेर हिँड्नेको हामीले महसुस गरेका छौँ र आज उहाँको अनुपस्थितिमा नीति र कार्यक्रम अगाडि बढ्न सक्दैन। उहाँ स्वयं उपस्थित भएर प्रतिनिधि सभाको यो गरिमामय बैठकको सम्मान गर्नुपर्छ र त्यो औपचारिकता उहाँले पुरा गर्नुपर्छ। यदि उहाँ उपस्थित हुनु भएन र अरू कोही मार्फत नीति र कार्यक्रमको बारेमा उहाँले जवाफ दिने अथवा छलफलमा अगाडि बढाउने कुरा गर्नु भने हामी त्यसको सख्त प्रतिवाद गर्छौँ।
प्रतिवाद भने चाहिँ के हो? संसद अवरुद्ध गर्नुहुन्छ, फेरि तोडफोड गर्नुहुन्छ?
तोडफोड भन्दा नि बहिष्कार हुन्छ, के हुन्छ?
यो हामीले संसदीय मर्यादालाई बुझेरै हामीले बोल्नुपर्ने हुन्छ र तपाईँहरूको पनि अपेक्षा त्यसै अनुरूप हुनुपर्छ।
सामान्य अवस्थामा के गर्नुहुन्छ, तपाईँहरूको कदम के हुन्छ?
हाम्रो कदम अब हामीले प्रधानमन्त्रीलाई कसरी त्यहाँ उपस्थित गराउने त्यो विषयसँग केन्द्रित भएर हामी आफ्नो प्रतिवाद गर्छौँ।
आज त पास नै गराउने भन्ने छ होइन, त्यो हुँदाखेरि कसरी उपस्थित गराउनुहुन्छ? त्यो त पारित भइसक्छ,
होइन, उहाँले उपस्थित हुनुपर्छ, त्यो अन उहाँले गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र संसदप्रति जवाबदेही हुनुपर्छ। जबसम्म उहाँ संसदप्रति जवाबदेही बन्नुहुन्न, नीति र कार्यक्रम भनेको सिङ्गो मन्त्री परिषदको भए पनि त्यसको प्रमुख भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री नेता भएको हुनाले उहाँले नै त्यसको जिम्मेवारी लिनुपर्छ।
नेता उहाँ नै हो।
अरूबाट दिएका प्रत्युत्तरहरू अथवा व्याख्याहरूलाई हामी स्वीकार गर्दैनौँ।
तर बजेट चाहिँ ठ्याक्क अब अर्थमन्त्रीसँग सम्बन्धित भएको भएर अर्थमन्त्रीले जवाफ दिँदा पनि नीति तथा कार्यक्रमकै आलोकमा बजेट पनि निर्माण हुने भएको भएर त्यसलाई धेरै अन्यथा मान्न नहुने हो कि भनेर पनि टिका टिप्पणी होला नि।
होइन, त्यो टिक्का टिप्पणीको विषय होइन, यो संसदीय मर्यादाको विषय हो। हामीले नीति र कार्यक्रम नेपाल सरकारको बुझेका छौँ। अर्थमन्त्री त्यसको सहायक बन्नुहोला, भोलि अर्थमन्त्रीको तर्फबाट उहाँले बजेट ल्याउनु होला, तर यसको मूल विषय भनेको चाहिँ नीति र कार्यक्रमले बोकेको छ, जो राष्ट्रपतिद्वारा सम्बोधित छ। त्यस अर्थमा त्यो राष्ट्रपतिद्वारा सम्बोधित कार्यक्रम भनेको प्रधानमन्त्रीले अघि सार्ने कार्यक्रम हो। यस अर्थमा प्रधानमन्त्रीको उपस्थिति बिना हामी संसदलाई अगाडि बढ्न दिन्नौँ।
तपाईँहरूले अध्यादेशका विषयमा अस्वीकृत प्रस्ताव पेश गर्ने भन्ने छ गरिसक्नुभयो, या यो किन गर्नु परेको खास?
अध्यादेशबाट देश चलाउने तरिका नै उपयुक्त होइन। उहाँहरूले त्यो अगाडि ल्याउनु भएको छ र संसदीय मर्यादा र संसदीय पद्धतिमाथि उहाँले गम्भीर प्रश्न खडा गर्नुभएको छ। हामी त्यो अध्यादेशमाथि हाम्रो आपत्ति, विरोध र संशोधन हामीले अगाडि सार्छौँ।
तर अध्यादेशबाट देश चलाउँदै गर्दा त तपाईँहरू त खुसी हुनुपर्ने, कम्तीमा हाम्रो पच्चापहरू पछ्याएको छ यो सरकारले नि भनेर तपाईँहरू त खुसी हुनुपर्ने।
हिजोका सरकारहरूले पनि अध्यादेशको कुरा त ल्याएका हुन् नि, तपाईँहरूले सिकाएको होइन र?
तपाईँहरू अध्यादेशको सरकार भनिन्थ्यो कि ओली सरकारलाई?
रासोपा आफूलाई बढी सुशासन र सङ्गठित शासन दिने कुराको वकालत गर्दछ।
अनि हिजो एमाले काङ्ग्रेस माओवादीले ल्याउँदा त्यो अध्यादेश सहयोग
त्यस अर्थमा हामीले अध्यादेशका सीमा हुन्छन्, अत्यन्त जरुरी महत्त्वका विषयहरूको हकमा त्यो सुविधा दिएको छ।
त्यही हो के
तर आम रूपबाट आज जुन अध्यादेशको डोको राष्ट्रपतिलाई जुन बोकाइएको छ, यो गम्भीर आपत्तिको विषय छ र यस किसिमले अध्यादेशबाट देश चलाउने कुरा जो संसदको डाकेको बैठकलाई स्थगन गरेर अध्यादेशको जुन एउटा भारी बोकाउने तरिका सुरु गरेको छ, यो अत्यन्त गलत छ र यो गलत नजिर हामी स्थापित हुन दिन्नौँ।
भनेको कङ्ग्रेस एमाले ल्याउँदा ठिकै थियो, अब रासोपाले ल्याउँदा चाहिँ ठिक भएन भन्ने।
होइन, कङ्ग्रेस एमाले पनि औचित्यको आधारमा ल्याएका विषयको सन्दर्भमा त्यो बेलाको कुरा हो। तर अहिले हामी तत्काल अब देशमा कुनै गम्भीर आपत्ति आएको थिएन, देशमा कुनै त्यस्तो कलह, राष्ट्रिय कलह उत्पन्न भएको थिएन, देश गम्भीर सङ्कटमा परेको थिएन। यस्तो अवस्थामा अध्यादेश ल्याएर देशलाई सञ्चालन गर्ने उहाँको कायदा तरिका भनेको यो बहुमतमा आधारित भएको निरङ्कुशतावादी कार्यशैली हो। यस खालको कार्यशैलीमा लोकतन्त्रमा कुनै स्थान हुँदैन। हामी यसको सख्त प्रतिवाद गर्छौँ।
अब यो नीति तथा कार्यक्रम।